म त ढले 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 भनेको जस्तो चाहिँ हिजो गगन थापा, प्रदीप गेवालीहरूलाई चाहिँ यत्र रासोपाको कार्यकर्ता देख्दा म त ढल्ले ढले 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 भने जस्तो चाहिँ भए हुनाले चक्कर लागेर त्यसो बोल्नु भएको होला, चक्कर लागेर त्यसो बोल्नु भएको होला।
हे ठाउँ पाए मेरै पोल खोल्ने, तिमीले राम्रो बोले पो म बोल्ने।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ।
Listen, listen.
ए मान्छे राम्री हाँसो झन् प्योर हो, एक दिन तिमीले देश खान्छौ स्योर हो।
अब बालेन नेता भइकन आउने क्या अरे यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले, त्यसलाई एकपल्ट सोध्नु होला त।
यस्तो जोडी बनाम हामीले दुनियाँ नै जल्ले, यता मुटु धड्किदिँदा उता सासा चल्ले।
आउनु भनेलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
अब यत्रो मान्छेको अगाडि मुख कसरी देखाउने? मुख देखाउन लायक पनि त हुनु पर्यो।
मुख देखाउन लायक पनि त हुनु पर्यो।
हामी एक्सप्रेस गाडीमा हिँडेको छौँ र त्यो गाडी कोही पनि गएर रोकिन्न भनेर भन्नुभएको छ। त्यो गाडीको नाम चाहिँ विकासको गाडी हो।
त्यो गाडीको नाम चाहिँ विकासको गाडी हो।
अच्छा। मेसी र रोनाल्डोहरू, बालेन शाह र रवि लामिछानेहरूले गोल कति बेला हान्नुपर्छ, कता फर्केर हान्नुपर्छ भन्ने कुरा उहाँहरू तयार हुनुहुन्छ। त्यो 11 जनाको टिममा हामी पनि छौँ। बाहिरपट्टि बसेर केही अरू वेटिङ अरू खेलाडीको रूपमा पनि हामी बसिरहेका छौँ। वेटिङ अरू खेलाडीको रूपमा पनि हामी बसिरहेका छौँ।
त्यस्तै गरेर हामी पनि केन्द्रीय सदस्य अथवा अब महामन्त्री, अब सहमन्त्री के के हुनुहुन्छ होइन, सबै सहमन्त्री के के हुनुहुन्छ होइन, सबै हुनु।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं, मैं क्या बताऊं?
दाई भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? दाई भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ?
प्रश्न के भन्छु भने जनताले गर्न खोजेको जस्तो नेताले गरिदिनु भएन, त्यो चाहिँ त्यसमा चाहिँ बहुत दुःख लाग्यो।
जनताले गर्न खोजेको जस्तो नेताले गरिदिनु भएन, त्यो चाहिँ त्यसमा चाहिँ बहुत दुःख लाग्यो।
हामी सधैँभरि घन्टी बाघ हुन सक्छौँ भन्ने पनि छैन।
हामी सधैँभरि घन्टी बाघ हुन सक्छौँ भन्ने पनि छैन।
दिदी स्वागत छ।
धन्यवाद।
यो रासोपाको बन्द सत्र सुरु हुनुपर्ने अलि ढिला भइरहेको छ, किन ढिला भइरहेको रहेछ, किन होला?
यहाँभित्र गडबडी भयो होला सायद। अब त्यो टाइम ठ्याक्कै यस्तै हुँदो रहेछ कि चुनावमा चाहिँ, ठ्याक्कै यस्तै हुँदो रहेछ कि चुनावमा चाहिँ।
नाममा यो विकृति ठिक छैन, खबरदार।
नाम पनि खुलाइदिनुहोस्।
म कृष्ण प्रसाद रेग्मी हो। यस्तो विकृति यो व्यक्तिको नाममा पानी बाँड्ने, धन पैसा खर्च गर्ने, राष्ट्रमा कब्जा गर्ने, यसको विरुद्धमा हिजो पनि लडेको, हिजो पनि लडेको, आज पनि हो, हिजो पनि लडेको, आज पनि लडिन्छ।
तपाईँ
त्यही त अनि
पनि भने मैले ऊ उता भनेर देखाएँ भने उता हेर्नुहोस्, मेरो औँलामा नहेर्नुहोस्, यो औँला कालो रहेछ भनेर हेर्ने होइन। मैले भने त्यो औँला कालो रहेछ भनेर हेर्ने होइन।
आगो लगाएर खरानी पार्ने भनेर हामी आगो गएन। यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन भन्नु छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको भने अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? आगो लगाएर खरानी पार्ने भनेर हामी आगो गएन।
जसले देशलाई 75 वर्षसम्म देशलाई जसले डुबाएर राख्यो, देशलाई जसले गाँजेर राख्यो, देशलाई जसले चाहिँ यसरी चाहिँ यो खालको चाहिँ ध्वस्त बनायो। बिरामीले आएर डाक्टरलाई सुझाव दिने होइन के, हामीले भनेको यति मात्रै हो। बिरामीले आएर डाक्टरलाई सुझाव दिने होइन के, हामीले भनेको यति मात्रै हो।
अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? यो गद्दारी काम हुनु हुँदैन। सेतोलाई सेतो, कालोलाई कालो भन्ने औकात सबले राख्नुपर्छ।
कुनै दलमा छैन।
दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर उम्मेदवारी दिने सोच्नु भएको छ?
छैन।
किन नसोच्नु भएको?
हुन्न।
देशलाई त आवश्यक छ नि त।
नै म
देशलाई त आवश्यक छ नि त।
नै म
तपाईँ कसैको बिहामा जानुभयो भने के भन्नुहुन्छ? जन्मकुण्डली हेर्न थाल्नुहुन्छ तपाईँ, त्यहाँ उनीहरूको तीन पुस्ता हेर्न थाल्नुहुन्छ। तपाईँले त्यहाँ गएर भने शुभकामना छ, वैवाहिक जीवनको सफलताको शुभकामना छ, मिलेर बस्नु, राम्रो गर्नु भाइ बहिनी भन्ने त्यही होइन। तपाईँ आउनुभयो हाम्रो उसमा, हाम्रो घरको पर्वमा आउनुभयो, अब उल्टो आएर फेरि हामीलाई लेक्चर दिइरहनु भएको छ।
अब उल्टो आएर फेरि हामीलाई लेक्चर दिइरहनु भएको छ। रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
म त मान्छे यस्तै हो नि।
जे गोल हान्नु भनेर जनमत दिएर पठाएको छ त्यो अनुसार गोल हानिन्छ।
त्यो अनुसार गोल हानिन्छ।
अन्तर्राष्ट्रिय बेइज्जत भयो भन्न खोज्नुमा तपाईँ
हाम्रो पार्टीको हाम्रो स्वयं हाम्रो मलाई लज्जा लागेको छ आजको यो कार्यक्रम नहुँदाखेरि।
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग प्रतिशोध साध्नुपर्ने, कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने, कसैसँग लड्नुपर्ने, भिड्नुपर्ने कुनै कारण छैन कि देश स्वतन्त्र पार्टीमय छ, सारा जनता स्वतन्त्र पार्टीको पक्षमा छन्। जनताले ताली बजाए पुग्ने गरी चाहिँ जनमत दिएर पठाएका छन् भने हामीले कसैको गाला पड्काउनु पर्ने, कसै बन्दुक पड्काउनु पर्ने केही छैन। ताली पड्काए पुग्छ हामीले।
ताली पड्काए पुग्छ हामीले।
जन्ती बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र त्यहीँ आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
यदि साँच्चै नै आज म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु, म ओपन च्यालेन्ज पनि गर्न चाहन्छु, ल आउनुहोस्, मलाई खुल्लातर्फ केन्द्रीय सदस्यको अहिले उम्मेदवारी दिन जानुहोस्, म जितेर देखाइदिन्छु साथीहरू। यो
म जितेर देखाइदिन्छु साथीहरू।
अच्छा,
अस्ति त्यो तपाईँको हाम्रो बागमतीको जुन भयो नि,
जुन भयो नि,
पुलिसलाई खटाइदेऊ पुराना दलका भ्रष्टाचार हटाइदेऊ।
सुरुवाती दिनमा चाहिँ अब कान्छो भनिसके पछाडि केही अपरिपक्वता आउँछ कि भन्ने खालको चाहिँ त्यो टिका टिप्पणीहरू हुने गर्थ्यो, तर त्यसलाई चाहिँ हामी कान्छा सांसदहरूले आफ्नो संसदीय अभ्यासबाट हामी परिपक्व छौँ, जिम्मेवार छौँ भन्ने हिसाबले चाहिँ पुष्टि गर्दै गएका छौँ।
जिम्मेवार छौँ भन्ने हिसाबले चाहिँ पुष्टि गर्दै गएका छौँ।
अच्छा।
किन ढिला गरेको छ? किन यी प्रतिनिधि साथीहरूलाई निर्वाचनबाट वञ्चित गर्न खोजिँदैछ? यहाँ गुट उपगुटको कुरा होइन क्या, उहाँहरूको नियत के हो भन्ने कुरा हो। उपगुटको कुरा होइन क्या, उहाँहरूको नियत के हो भन्ने कुरा हो।
खत्तम, बाई बाई, टाटा।
विष्णु पौडेल के भन्नुहुन्छ? तपाईँको सरकारले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई
सरकारले होइन होला, पुलिसले होला, त्यो अख्तियारले होला, प्रहरीले होला।
सरकारले होइन होला, पुलिसले होला, त्यो अख्तियारले होला, प्रहरीले होला।
म 24 वर्ष।
24 वर्षको।
हजुर।
24 वर्षमै केन्द्रीय सदस्य हुने इच्छा छ?
हजुर।
कसको प्रचारमा हुनुहुन्छ?
म आफ्नै प्रचार गरिरहेको छु। हजुर।
प्रचारमा हुनुहुन्छ?
म आफ्नै प्रचार गरिरहेको छु। हजुर।
हजुर, म फरक दलबाट आएर यहाँ काम गरिरहेको छु, यो छुट्टै फरक दल हो भन्ने अनुभूति नै भएन। हजुर, म फरक दलबाट आएर यहाँ काम गरिरहेको छु, यो छुट्टै फरक दल हो भन्ने अनुभूति नै भएन।
होइन, नत्र भने अब तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्, हामीलाई केही चाहिँ समस्या छैन के।
हामीलाई केही चाहिँ समस्या छैन के।
म त खै के गरौँ के गरौँ भइरहेछ।
नि घर चलाउनु त गाह्रो हुन्छ भने यत्रो पार्टी यतिजनाले एउटा परिवारमा लिएर आइदिन्छ। नि घर चलाउनु त गाह्रो हुन्छ भने यत्रो पार्टी यतिजना।
त्यही त अनि चौबिसौँ घन्टा पार्टीको चिन्ता लिएर आज 4 वर्ष भयो। मेरो छोरा, स्पेसली मेरो छोराको एसई हुने बेलामा पनि मैले श्रीमतीलाई भने मैले देशको चिन्ता गर्नुपर्नेछ, मैले पार्टीको चिन्ता गर्नुपर्छ, यदि हामी भएन भने कतै बिग्रिन्छ कि भने,
यदि हामी भएन भने कतै बिग्रिन्छ कि।
महामन्त्रीज्यू, म केन्द्रीय सदस्यमा है भूगोलमा।
ल शुभकामना।
ल शुभकामना।
कसको पक्षमा मत माग्दै
मत मागेको छैन मलाई त यहाँ। उहाँले चाहिँ मसँग चाहिँ मागिरहनु भएको छ मत। उहाँले चाहिँ मसँग चाहिँ मागिरहनु भएको छ मत।
टन्नै।